त नानीहरू, आज तपाईहरु समक्ष म कक्षा 10 अन्तर्गत पर्ने सीबीएसई को नेपाली पाठ्यक्रमबाट हरिभक्त कटुवालको एउटा कविता लिएर आएको छु। हरिभक्त कटुवालको जन्म आसामको डिब्रुगढ भन्ने जिल्लामा भएको हो 1992 साल असार 28 गते। र उनले नेपाली साहित्य जगतमा ठुलो योगदान दिएका छन्। उनका कृतिहरूमा विशेष गरेर बदनाम मेरा यी आँखाहरू, यो जिन्दगी खैके जिन्दगी कविता सङ्ग्रह, सुधा खण्डकाव्य, सम्झना गीत सङ्ग्रह, म मरेको छैन नाटक, भित्री मान्छे बोल्न खोज्छ कविता सङ्ग्रह आदि छोडेर गएका छन्। हरिभक्त कटुवालले लेखेका गीतहरू स्वर सम्राट नारायण गोपालले धेरै गाएका छन् र उनी रेडियो, टिभी आदि विभिन्न कार्यक्रममा पनि हरिभक्त कटुवालले आफ्नो प्रस्तुति दिएका छन्। र हरिभक्त कटुवाल एक जातिप्रेमी कवि हुन् र जातिप्रेमी कवि भएको नाताले होला उनका कविताहरूले पनि जातित्व कायम राख्ने प्रेरणा दिएका छन्। र त्यस्तै उनको एउटा कविताहरूमध्ये हाम्रा बालबच्चा छोराछोरीहरूको महत्त्व हामीले बुझ्नुपर्छ भन्ने कुरालाई उद्देश्य राखेर आकाशका तारासँग हाम्रा बालक बालिकाहरूको तुलना गरेर आकाशका ताराको भन्दा पनि हाम्रा बालक बालिकाहरूको महिमा हामीले गर्नुपर्छ, बुझ्नुपर्छ भन्न खोज्दै आकाशका तारा के तारा कविता लेखेका छन्। यो आकाशका तारा के तारा कविता तपाईहरु समक्ष म पाठ गरिबस्दिनँ, यसलाई म सोझै बुझाउन मात्रै खोज्नेछु। आकाशका तारा के तारा, हरिभक्त कटुवाल। हरिभक्त कटुवालले यस कविताको सुरुमा यसो भनेका छन्: प्रिय आकाशमा चम्किने नौलाका तारा, दुई तारा ल्याई लुर्काना बनाई तिम्रा बुच्चा कानहरूमा झुन्ड्याइदिन सके कस्तो हुँदो हो। र यहाँनिर प्रिय भनेर आकाशका तारा के ताराका रचयिता हरिभक्त कटुवालले आफ्नै प्रियसीलाई, आफ्नै पत्नीलाई सम्बोधन नगरेर सारा दुनियाँ जसले चाहिँ आकाशका ताराहरूको मात्रै महिमा गर्छन्, हाम्रै समाजमा भएका बालक बालिका रूपी ताराहरूको ख्याल गर्दैनन्, उनीहरूलाई सचेत गराउने प्रयास गरेका छन्। र उनी भन्छन्, हामीले आकाशमा भएका 9 लाख ताराहरूलाई ल्याएर लुर्का बनाउने अथवा 9 लाख ताराहरूको आकाशमा भएका 9 लाख ताराहरूलाई ल्याएर हामीले कानमा झुन्ड्याउने यस्ता सपनाहरू हामी नदेखौँ। अझै भन्छन्, प्रिय तर प्रिय ती तारा टाढा रहनाले नै तारा छन्, हातले टिप्न सक्ने फल झैँ फल्दा हुन् त ती तारा रुख रुखमा तारा नभई झटारा हुन्थे। यदि ती आकाशका ताराहरू चाहिँ आकाशमा नभएर हाम्रै पृथ्वीमै भएको भएदेखि मानिसहरूले ती ताराहरूको महिमा गर्ने थिएनन् भन्न खोजेका छन्। तिनीहरू तारा नभएर झटारा हुन्थे अथवा उनीहरूलाई झारिन्थ्यो अथवा उनीहरूलाई लत्याइन्थ्यो, उनीहरूको महत्त्व हामी गर्ने थिएनौँ। आकाशमा भएको हुनाले गर्दा, टाढा भएको हुनाले गर्दा नि तिनीहरूको महिमा भइरहेको छ भन्दैछन्। सारा कवि कलाकारको मुखमा पनि आकाशका ताराहरूकै गुणगान छ। त्यति मात्रै होइन, सम्पूर्ण विज्ञान पनि आकाशकै ताराहरूको महिमा खोज्न आकाशकै ताराहरू को पछाडि लागिरहेको छ, किनभने ती ताराहरू टाढा छन्, त्यसैले तिनीहरूको महिमा छ, तिनीहरूको महिमा गरिरहेको छ। र त्यस्ता विज्ञानका ज्ञाताहरूलाई अथवा त्यस्ता वैज्ञानिकहरूलाई, त्यस्ता कवि कलाकारहरूलाई प्रियको रूपमा सम्बोधन गर्दै हरिभक्त कटुवाल भन्न चाहन्छन् कि ती आकाशका ताराहरूको मात्रै महिमा होइन, हाम्रै पृथ्वीमा भएका रामे चामे हर्के बिरे रूपी बालक बालिकाहरूको ख्याल गरेर यिनीहरूलाई स्याहार सुसार गरेर यिनीहरूलाई पढाएर हुर्काएर बढाएर चाहिँ हामीले ठुलो बनायौँ भने पछि गएर आकाशका ताराले जुन प्रकाश दिन्छन्, जुन उज्यालो दिन्छन् अथवा त्यो आकाशका ताराहरूमा जुन रमाइलोपन छ त्योभन्दा रमाइलो हाम्रा पृथ्वीका ताराहरूले हाम्रो पृथ्वीलाई बनाउँछन्, पृथ्वीलाई सिँगार्छन्, पृथ्वीलाई विकसित बनाउँछन्। यसैले गर्दा आकाशका ताराको होइन, हाम्रै पृथ्वीमा भएका, हाम्रै वरिपरि समाजमा भएका रामे चामे हर्के बिरे जस्ता बालक बालिकाहरूको ख्याल गर्नुपर्छ भनेर हामीलाई होसियार गराएका छन्, सचेत गराएका छन्। र कवि अझै भन्छन्, हाम्रा रामे चामे हर्के बिरे रूपी जति पनि बालक बालिकाहरू छन् तिनीहरूलाई चाहिँ हाम्रा आकाशको तारामा हामी अल्झिएर त्यहाँ मोहित भएर त्यतै के अरे लागेर चाहिँ हाम्रा वरिपरिका बालक बालिका रूपी ताराहरू चाहिँ कुकुर जस्तै दुःख पाएर, कष्ट पाएर, नुनिलो आँसु झारेर चाहिँ जीवन बिताइरहेका छन्, भोकभोकै भइरहेका छन्, स्कुल जान पाइरहेका छैनन्, पढ्न पाइरहेका छैनन्। र त्यस्तो अवस्थामा हाम्रा बालक बालिकाहरूले जीवन बिताउनु परेको छ। र अब कविले यहाँनिर प्रियको रूपमा सम्बोधन गर्दै त्यस्ता कवि, कलाकार, सम्पूर्ण विज्ञान अथवा वैज्ञानिक लगायत सम्पूर्ण समाजका मानिसहरू जसले चाहिँ आकाशका ताराको मात्रै महिमा गर्छ उनीहरूलाई भन्न चाहन्छन् कि ती आकाशका ताराहरूले सूर्यको एक ज्योति पाउँदा नै उनीहरूको अस्तित्व हराउँछ। जब घाम झुल्किन्छन् ती के अरे चमचम चम्किने ताराहरू घाम झुल्किन साथै तिनीहरूको चमक हराएर जान्छ, तिनीहरू अस्तित्वहीन हुन्छन्, उनीहरूको महत्त्व हराएर जान्छ। तर हर्के बिरे चामे जस्ता हाम्रा वरिपरिका समाजका जुन बालक बालिका रूपी ताराहरू छन् ती ताराहरूलाई हामीले चिन्न सक्यौँ भने हर्केमा बिरेमा एक एक सूर्यको ज्योति लुकेको छ, उनीहरूले विश्वलाई सिँगार्न सक्छन्। यदि हामीले हर्केमा बिरेमा भएको शक्तिलाई, उनीहरूभित्र भएको ज्ञानलाई, उनीहरूभित्र भएको योग्यतालाई हामीले बाहिर निकालिदिन सक्यौँ भने तिनीहरूले एक एक सूर्य बराबरको प्रकाश दुनियाँलाई दिन सक्छन् अथवा दुनियाँलाई एक अगाडि बढाउन सक्छन्। यसैले गर्दा हामीले आकाशका ताराको महिमा होइन, हाम्रै वरिपरि भएका चामे रामे हर्के रूपी यी बालक बालिकाहरूको महिमा गर्नुपर्छ, उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ, ज्ञान बुद्धि दिनुपर्छ अनि यिनीहरूलाई हामीले विश्व सिँगार्ने, विश्वमा एउटा नयाँ ज्योति फैलाउने मौका दिनुपर्छ भन्छन्। अझै भन्छन्, अन्धो पृथ्वी अन्धा हामी, हाम्रो लागि घरको दुध पानी सरी छ, नौलाका तारा टाढा हुनाले तारा छन्, चामे रामे चामे हर्के बिरे झटारा छन्। र हामी अन्धो पृथ्वी अन्धा हामी भएका छौँ। हामी सारा पृथ्वीका मानिसहरू अन्धो भएका छौँ, आँखा भएर पनि हामी अन्धो बराबर भएका छौँ। अनि अन्धो पृथ्वी नै अन्धो भएको छ अनि पृथ्वीका सारा मानिसहरू अन्धा भएका छौँ, किनभने हामीले हाम्रै समाजमा भएका, हाम्रै घर घरमा भएका बालक बालिका रूपी ताराहरूको महत्त्व नबुझेर उनीहरूलाई हामीले दुःख कष्ट दिइराखेका छौँ, आकाशका ताराकै मात्रै महिमा गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीलाई आफ्नै घरको दुध पानी बराबर भइरहेको लागि हाम्रा समाजमा भएका बालक बालिकाहरू चाहिँ को महत्त्व बुझेका छैनौँ। हामी पानी जस्तो घरको दुधलाई पानी सम्झेको जस्तै गरिरहेका छौँ। यसले गर्दा हामीले हाम्रो घरको दुधलाई हामीले बुझ्ने, त्यसको महत्त्व बुझ्ने कोसिस गरौँ। हाम्रो घरमा भएका बालक बालिका, हाम्रो समाजमा भएका बालक बालिकाको महत्त्व बुझ्ने गरौँ भनेर कविले भन्न खोजेका छन्। ती टाढा भएका ताराहरू चाहिँ यदि नजिक भएको भए तिनीहरू झटारा हुन्थे, तर त्यस्तो नभएर रामे चामे हर्के बिरे जुन हाम्रा पृथ्वीका तारा छन् यिनीहरू चाहिँ झटारा बराबर भइराखेका छन् र यिनीहरूलाई झटारा बराबर नबनाएर चाहिँ यिनीहरूको महिमा बुझेर चाहिँ हामीले के गर्नुपर्छ, पढाउनु लेखाउनुपर्छ भन्न खोजेका छन्। भयो प्रिये भनेर अन्तमा कविले भन्न खोजेका छन्। भयो प्रिये आकाशका ती तारा ल्याई लुर्का न किन लाउने, पृथ्वीका तारा स्याहार्न किन नथाल्ने, प्रिय अझै अलिक दिन बुच्चै बसिदेऊ, बुच्चा कानमा लुर्काना होइन पृथ्वीका रत्न बटुली, तिम्रो मनको कालो आकाशमा ज्योति जगाउला। अन्तमा हामीलाई आह्वान गर्छन्, हामी पृथ्वीका कवि, कलाकार, वैज्ञानिक अथवा सारा मानिसहरूलाई आह्वान गर्छन्, हामीले आकाशका ताराको मात्रै गुणगान नगाएर चाहिँ हाम्रै पृथ्वीमा भएका ताराहरूलाई स्याहार साकार गरेर, हुर्काएर, बढाएर, पढाएर चाहिँ हामीले उनीहरूलाई बढाउने कोसिस गऱ्यौँ भने केही दिन हामी पर्खिनुपर्छ र केही दिन पर्खेर उनीहरूलाई बढेर पढेर अघि बढ्ने मौका दिनुपर्छ र केही दिन पर्ख्यौँ भने हाम्रो पृथ्वीलाई बस उनीहरूले ज्योतिमय बनाउन सक्छन्। हाम्रो पृथ्वीका यी बालक बालिका रूपी रत्नहरूलाई हामीले स्याहार चाकर गऱ्यौँ भने पछि गएर यिनीहरूले विश्व सजाउनेछन् र विश्व सजाएर हामीले उनीहरूको रमाइलो खुसी देख्न सक्नेछौँ। अन्तमा कवि भन्छन्, हेर प्रिये तिमीले अब हेर प्रिये भनेर सारा पृथ्वीका ताराहरूलाई छोडेर आकाशका ताराहरूलाई मात्रै गन्ती गर्ने, महिमा गाउनेहरूलाई आह्वान गर्छन्, सचेत गराउँछन् र पृथ्वीका यी रामेचामे रूपी रत्नहरूलाई हामीले स्याहार चाकर गऱ्यौँ भने, पढायौँ बढायौँ हुर्कायौँ भने केही समयपछि उनीहरूले हाम्रो विश्वलाई सिँगार्न सक्छन्, हाम्रो समाजलाई उन्नतिशील बनाउन सक्छन्। यसैले गर्दा पृथ्वीका ताराको महिमा गरौँ। यसरी कवि हरिभक्त कटुवालले हामी सम्पूर्ण मानव जातिलाई, जसले आकाशका ताराहरूको मात्रै महिमा गर्ने, कवि, कलाकार, वैज्ञानिक आदि सबैले पनि त्यसकै गुणगान गर्ने, सबैलाई सचेत गराउँदै भन्छन्, हामीले हाम्रो समाजका ताराहरूलाई, समाजका बालक बालिकाहरूलाई चाहिँ हामीले पढाएर बढाएर हुर्कायौँ भने केही समय पर्खिँदै यिनीहरू बढेर हुर्किएर चाहिँ हाम्रो समाजलाई सिँगार्नेछन्, उन्नतिशील बनाउनेछन्। यसर्थ हामी आकाशका ताराको पछि होइन, हाम्रै पृथ्वीका यी बालक बालिका रूपी रत्नहरूको पछाडि लागेर यी रत्नहरूलाई हामीले चम्किलो बनाउने कोसिस गर्नुपर्छ। यसो गर्नाले पछि गएर यिनीहरूले हामीलाई हाम्रो समाजमा एउटा नयाँ बाटो देखाउनेछन्, नयाँ ज्योति फैलाउनेछन् भनेर हामी अन्धो पृथ्वी अन्धा हामी अथवा हामी अन्धो हुनु हुँदैन। हाम्रै वरिपरिका ताराहरूलाई हामीले तिरस्कार गर्नु हुँदैन, यिनीहरूलाई हेलाहोचो गर्नु हुँदैन, यिनीहरूलाई अघि बढ्ने मौका दिनुपर्छ भन्न खोजेका छन्।